कि चाहिँ नि राजनीतिक दल खोल्नै भएन, राजनीतिमा भाग लिनै भएन। भाग लिइसके पछाडि चाहिँ यो राजनीतिमा भएका सबै कुराहरूमा हाम्रो चाहिँ टेक हुनुपर्छ।
स्वार्थ बाजिने मन्त्रालय नै किन?
हामीले त्यहाँ गएर काम पो कस्तो गर्यौँ भन्ने कुरा पो हेर्ने हो त। धेरै कुराहरू हाम्रो लागि नयाँ छन्, हामी सिकाइकै क्रममा छौँ। यो सिकाइ चाहिँ कहिले पनि पुरा नहुने रहेछ।
काम गरी पनि राखेको छ, तर जनताले नदेखेको हो कि के हो होइन, कामहरू चाहिँ राम्रो कामहरू भइराखेको जस्तो लाग्छ मलाई।
मान्यज्यूहरूको कामबाट सन्तुष्ट हुनुहुन्छ यहाँहरू?
एकदम।
सबैजना नयाँ एउटा गैर राजनीतिक पृष्ठभूमि भएका साथीहरू जम्मा भएर खोलेको पार्टी हो। हाम्रो लागि सबै राजनीतिक अभ्यासहरू बिल्कुलै नयाँ थिए। त्यो टार्गेटहरू जे जे सेट गरेका छन् ती टार्गेटहरू चाहिँ 5 वर्षमा हामी पुर्याउँछौँ।
यो विषयमा चाहिँ अहिले डाक्टर तोसीमा पहिलाभन्दा अलिकति संसदमा पनि कम बोल्ने, मिडियातिर पनि कम देखिने, भित्रभित्रै अब काम गरिरहनु भएको छ कि जस पब्लिकली चाहिँ तपाईँ एकदमै कम आइरहनु भएको छ डाक्टर साहब, धेरैले तपाईँलाई खोजी पनि रहेको छन्, किन यसरी हराइरहनु भएको छ?
दुई वर्षको अवधिमा विविध आरोपहरू पनि पार्टीमा लागे, पार्टी नेतृत्वलाई लाग्यो, यो कहिले पनि सरकारबाट टाढा हुन सकेन पार्टी भनेर पनि यो सबैभन्दा बढी लाग्ने आरोप हो, कसरी लिनुहुन्छ?
यस्तो हो, राजनीतिमा आइसके पछाडि, राजनीतिक दल भइसके पछाडि, चुनावमा भाग लिइसके पछाडि सरकारमा सहभागी हुने, सरकारबाट बाहिर बस्ने, सत्तापक्षी हुने, प्रतिपक्षी हुने, यो सबै स्वाभाविक कुरा हो। त्यो भएको भएर अहिलेको परिस्थितिमा जुन किसिमको जनादेश आएको छ त्यो जनादेश चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नहुँदाखेरि सरकारै बन्न नसक्ने स्थिति हुने अथवा झन् धेरै एउटा अस्थिरता हुने सिचुएसन पैदा हुनु चाहिँ राम्रो होइन। त्यो भएर राष्ट्रिय स्वतन्त्र पार्टीले हामीले चाहिँ सरकारमा गइदिएर सहजता बनाइदिएको हो भन्नुपर्छ।
हस्, धेरै धन्यवाद।
हस्,
जस्तो पछिल्लो समय आलोचना बढ्दैछ नि, कसरी लिनु भएको छ, पार्टीले कसरी ल्याएको छ?
आलोचनालाई हामीले सकारात्मक रूपमा लिएका छौँ। त्यो आलोचनाहरूलाई सुझावको रूपमा ग्रहण गरेर हामी अब यसलाई चाहिँ सुधार गर्नेतिर हामी लाग्छौँ।
जस्तो जुन हिसाबले शीर्षस्थ नेताहरू आउनुभयो, के छ उहाँहरूसँगको कोअर्डिनेसन? अहिले पछिल्लो समय पुराना दलहरूसँग कसरी चाहिँ तालमेल मिलिरहेको छ रासपाको?
होइन, हाम्रो स्ट्यान्ड त क्लियर छ नि। हामी जहाँ भए पनि सत्तापक्ष प्रतिपक्ष जहाँ भए पनि हाम्रो एउटा स्ट्यान्ड के हो भनेर मापदण्ड बनाएको छौँ। त्यसैमा टेकेर हाम्रो सभापतिज्यूहरू उपसभापतिज्यूहरूले चाहिँ लबी गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, सबै कुरा तपाईँ
जस्तो सरकार छोड्ने भन्ने चर्चा पनि बढ्दैछ, एकजना बालबाला मन्त्रीले पनि भन्नुभयो, के छ साँच्चीकै सरकार छोड्ने तर्खरमा हो रासपा?
होइन।
होइन, यो स्वार्थ बाजिएको र नैतिकताको प्रश्न उठाएर आएको पार्टी फेरि स्वार्थ बाजिने मन्त्रालय नै रोज्छ, किन त्यो मन्त्रालयमा के छ भनेर पनि प्रश्न उठ्छ। यो स्वार्थ बाजिने मन्त्रालयमा बस्न सुहाउँछ कि सुहाउँदैन?
मैले तपाईँलाई अघि भने जस्तो कि चाहिँ नि राजनीतिक दल खोल्नै भएन, राजनीतिमा भाग लिनै भएन। भाग लिइसके पछाडि चाहिँ यो राजनीतिमा भएका सबै कुराहरूमा हाम्रो चाहिँ टेक हुनुपर्छ।
स्वार्थ बाजिने मन्त्रालय नै किन?
हामीले त्यहाँ गएर काम पो कस्तो गर्यौँ भन्ने कुरा पो हेर्ने हो त। त्यो भएर कामको सवालमा यहाँहरूका केही जिज्ञासा प्रश्नहरू छन् भने त्यतातिर हामी बढी केन्द्रित हुँदा राम्रो हुन्छ।
अब आजको दिन यहाँहरूका लागि एकदमै महत्त्वपूर्ण छ होइन? दोस्रो वर्ष पुगेर पनि अब तेस्रो वर्षमा लाग्नु भएको छ, यो दिनलाई कसरी लिनु भएको छ?
हामी एकदमै उत्साहपूर्वक यहाँ बसिरहेका छौँ, सबैजना रमाइरहेका छौँ। तपाईँहरूले देख्नु भएको छ हिजोको दिनमा रासोपा हामी एउटा सीमित साथीहरू मिलेर चाहिँ दल दर्ता गराएका थियौँ। आजभन्दा 2 वर्ष अगाडि म सम्झिन्छु, तर आज यति ठुलो परिवार भएको छ, यति ठुलो परिवार जोडिनु भएको छ। किनभने जति नयाँ कुरा सिक्दै गयो थप नयाँ नयाँ आयामहरू चाहिँ अझ सिक्नुपर्ने कुराहरू देखिँदा रहेछन्। त्यो कारणले गर्दाखेरि व्यापक रूपमा नयाँ अध्ययन र नयाँ अनुभव बटुल्दै हामी बेस्ट गर्ने तरिकाले अगाडि बढिरहेका छौँ। हाम्रो मूल कडी भनेको चाहिँ इमान हो, त्यही इमानको आडमा टेकेर हामी काम गरिरहेका छौँ।